अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। जहाँ जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने भए मजाले आवाज निकालेर आउनुहोस्। अरण्यकाण्डको 81औं श्लोकबाट सुरु गरौं। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरी कन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु प्रभु फर्की आई, गर्नन् बहुत प्रिय हजुर कन चित्तलाई। यस्ता वचन सुनि सीता तिर दृष्टि दिँदो, को हो पति बुझु भनी कन गुइयलिँदो। सोध्यो सीता सीतपति पनि जो छ को हो, नामै समेत तिमी बताउन आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाउँ ठाउँ। यस्ता वचन सुनि सीता कनहर न आँटी, नाम काम तहाँ सब कयो रतिभर न ढाँटी। बोल्यो अवाच्य पतिमा निमलाई लेऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्ता वचन सुनि अलिक मनले डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। रे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि यहीँ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप प्रवहर छु भनेर छुट्यो। विषबाहु दश मुख शरीर पनि शुद्ध कालो, देखाई सब कन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो, हातले मैले छुनामा अनुचित छ भनी स्पर्श हातले नगर्दो। आफ्ना सब नङ जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी, तन्मन राम विषे धरेर बहुतै बेहुल निरन्तर हुँदी। देखा ताही जटायुले र उनी गई रथ चूर्ण पारिदिया, घोडा चूर्ण गराई फेर धनु समेत टुकटुक गराइदिया। रावण झन् वीर थियो अति झपट गरी हातमा खड्ग लियो, काट्यो दुवै पखेटा रिससित र त्यहाँ भूमिमा गिर्न दियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या, फेरि रथको तयारी जल्दी पार्यो र सीता लिकन पुगिगो दुष्टता सिन्धु पारी। आकाशमा जब ऋष्यमुख गिरिका उपर पुगिथिन् जसै, आफ्ना सब गहना फुकाई बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कन यो दिउन् भनी तहाँ पोकै खसालिन् पनि। सुग्रीवले त गुफा विषे धरिदिया कसले खसाल्यो भनी। अहिले हामीले 90औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सन्यासी रूप धारण गरी रावणको सीताको समीपमा आगमन, रावण र सीताको बीचमा संवाद, सीताहरण र सीताहरणको प्रतिकार गर्न खोज्ने जटायु र रावणको युद्धका प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् रामकथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, मारीचको उद्धार भयो तर श्रीरामले सोच्न थाल्नुभयो, यस दुष्ट राक्षसले मर्ने बेलामा हा लक्ष्मण भनेर मेरो जस्तो स्वर निकाली लक्ष्मणलाई बोलाएर किन मर्यो त? मेरो यस्तो चित्कार सुनेर सीताको के दशा भयो होला? राम चिन्ताले आकुल व्याकुल हुँदै कुटीतर्फ जान थाले। उता मारीचको बोली सुनेर सीता पनि व्याकुल हुनुभयो र लक्ष्मणलाई भन्नुभयो। यो प्रसंगलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। हा लक्ष्मणेति वचनम भ्रातुस्तेन शृणोषि किम्, तामाह लक्ष्मणो देवी रामवाक्यम न तद्भवेत्। सीताजीले भन्नुहुन्छ, तिम्रा दाजुले हा लक्ष्मण भनेर बोलाएको सुनेनौ कि के हो? सीताको यस्तो कुरा सुनि लक्ष्मणले सीतालाई भन्छन्, हे देवी, त्यो रामको बोली होइन। य कश्चित् राक्षसो देवी म्रियमाणो वर्वित वचः रामस्त्रैलोक्यमपि यः क्रुद्धो नाशयति क्षणात्। हे देवी, कुनै राक्षसले मर्ने बेलामा रामको स्वरमा त्यसो भनेको हो। श्रीराम त रिसाउनु भयो भने एकैछिनमा तिनै लोकलाई नष्ट गर्न सक्नुहुन्छ। स कथम दीन वचनम भासते मर पूजितः क्रुद्धा लक्ष्मणमालोक्य सीता बाष्प विलोचना। प्राह लक्ष्मण दुर्बुद्धे भ्रातुर्व्यसनमिच्छसि प्रेषितो भरते नैव राम नासा विवाङ्क्षिणा। लक्ष्मण भन्छन्, देवताहरूद्वारा पूजित त्यस्ता श्रीरामले कसरी यस्तो दीन दुखीको स्वरमा मलाई बोलाउनुहुन्छ र? यो सुन्ने बित्तिकै रिसाएर आँखाभरि आँसु पार्दै सीता भन्नुहुन्छ, हे दुर्बुद्धे लक्ष्मण, त राम आपतमा परेको देख्न चाहने रहेछस्। तँलाई रामको नाशकै लागि भरतले रामसँग पठाएको रहेछ। त त रामको मृत्यु भएपछि मलाई पाम्ला भनेर पो आएको रहेछस्। तर तैँले मलाई मरे पनि पाउन सक्दैनस्। म अहिले नै प्राण त्याग गरिदिन्छु। श्रीरामलाई के थाहा मलाई हरण गर्न त आएको छस् भनेर। तर म राम बाहेक कसैलाई छुने पनि छैन, न तँलाई न भरतलाई। सीता यसो भन्दै छाती पिटी पिटी रुन थालिन्। यो सुनेर लक्ष्मणले दुखी भएर कान थुनेर बसे। मायाद्वारा प्रेरित छाया सीताले लक्ष्मणलाई दुर्वाच्य बोल्न सकिन्। असली सीता अग्निमा प्रवेश गरिसकेकी छन्। लक्ष्मणलाई यो रहस्य थाहा छैन। असली सीता भएको भए यस्तो दुर्वाच्य बोल्ने थिएनन् भन्ने विश्लेषकहरूको विचार रहेको छ। यस्तो दुर्वाच्य सुनि दुखी हुँदै लक्ष्मणले वनदेवीलाई सीताको जिम्मा लगाएर कुटीको वरिपरि धनुषले रेखा कोरे। लक्ष्मण भन्छन्, माता, जस्तै अप्ठ्यारो परे पनि रेखा नागेर बाहिर नआउनुहोला। यति भनेर जब लक्ष्मण कुटीबाट निस्किए, यता रावणले त्यही मौका छोपेर सन्यासी रूपमा दण्ड र कमण्डलु भिरेर भिक्षाम देही भन्दै कुटीको बाहिर टुप्लुक्क आइपुग्यो। सीताले भिक्षा लिई आएर भिक्षुलाई भिक्षा लिन भनिन्। भिक्षुले कमल नयनी सीतालाई देखेर माता सम्झी मनै मनले नमस्कार गरी रेखा भित्रबाट दिएको भिक्षा नलिने कुरा व्यक्त गर्यो। उसले रेखा बाहिर आएर भिक्षा दिनुहोस् भन्यो। यो बीचमा सीता र रावणबीच केही कुराकानी पनि भयो। आनन्द रामायणमा लक्ष्मणले कोरेको रेखा अर्थात् लक्ष्मण रेखा नागेपछि रावणले सीतालाई समातेर रथमा राखी लङ्कातर्फ हरेर लगेको प्रसङ्ग रहेको छ। अध्यात्म रामायणमा भने भिक्षा पाइसकेपछि रावणले प्रश्न गरेको र सीताले उत्तर दिँदै गएपछि पछि विवाद पनि भएको प्रसङ्ग छ। रावण भन्छ, का तुम कमल पत्राक्षी को वा भर्ता तवा नगे, किमर्थमत्र ते वासो वने राक्षस सेविते, ब्रूहि भद्रे तत सर्वं सुवृत्तान्त निवेदये। हे सुन्दरी, तिमी को हौ? तिम्रा पति को हुन्? राक्षसै राक्षसले घेरिएको वनमा किन बसेकी छौ? मलाई बताऊ। यति रावणको कुरामा सीता भन्नुहुन्छ, अयोध्यापति श्रीमान राजा दशरथो महान, तस्य ज्येष्ठ सुतो राम सर्वलक्षेण लक्षितः, तस्याहं धर्मतः पत्नी सीता जनक नन्दिनी, तस्य भ्राता कनीयांश्च लक्ष्मणो भातृवत्सलः, तस्य भ्राता कनीयांश्च लक्ष्मणो भ्रातृवत्सलः, पितुराज्ञां पुरस्कृत्य दण्डके वस्तुमागतः, चतुर्दश समास्त्वां तु ज्ञातुमिच्छामि मे वदः। अयोध्याका अधिपति यशस्वी राजा दशरथ हुनुहुन्छ। उहाँका सबै लक्षणले युक्त जेठा छोरा राम र उहाँकी धर्मपत्नी जनकपुत्री सीता हुँ म। उहाँका अत्यन्त प्यारा कान्छा भाइ लक्ष्मण पनि साथैमा छन्। पिताजीको आज्ञा सिरोपर गर्दै 14 वर्षको वनवासका लागि यस दण्डकारण्यमा बस्नुभएको छ। यहाँको पनि बताउनुहोस् भन्दा रावण भन्छ, पौलस्त्य तनयोहं तु रावणो राक्षसाधिपः, त्वत्काम परितप्तोहं त्वां नेतुं पुरमागतः, मुनिवेशेन रामेण किं करिष्यसि मां भज, भुङ्क्षो भोगान् मया सार्धं त्यज दुःखं वनोद्भवम्। म पुलस्त्य पुत्र विश्रवाको छोरा राक्षस राज रावण हुँ। तिमीलाई पाउने कामनाले सन्तप्त भएर तिमीलाई आफ्नो राजधानीमा लिएर जानका लागि यहाँ आएको छु। मुनि वेशमा रहने रामसित बसेर के गर्छौ? बरु मलाई वरण गर। यो वनवासको दुःख छोडेर मसित हिँडेर नाना प्रकारको भोग गर। रावणको यस्तो कुरा सुनेर सीता केही डराएर भन्नुभयो, यसो भनिस् अब श्रीरामले तेरो सर्वनाश गर्नुहुन्छ। आगमिष्यति रामोपि क्षणं तिष्ठ सहानुजः मामको धर्षयितुं शक्तो हरेर्भार्यां ससो यथा राम बाणैर्विभिन्नस्त्वं पतिष्यति महीतले इति सीता वचः श्रुत्वा रावण क्रोधमूर्छितः। एकैछिन बस, राम पनि आफ्नो भाइका साथ आउने बेला भयो। मलाई कसले जबरजस्ती गर्न सक्छ र? के सिंगिनीलाई खरायोले जबरजस्ती अपहरण गर्न सक्छ र? त रामको बाणले छिन्न भिन्न भएर भुइँमा पछारिनेछस्। सीताको यस्तो कुरा सुनेर रावण अत्यन्त क्रुद्ध भयो र पहाड जत्रो ठुलो 10वटा टाउका र 20वटा हात भएको भयङ्कर स्वरूप देखायो। त्यो देखेर वनदेवी एवं अन्य प्राणीहरू भयभीत भए। त्यसपछि रावणले आफ्ना नङ्गरले पृथ्वी उधिन्यो र सीतालाई पृथ्वीसहित उठाएर रथमा राखी आकाश मार्ग हुँदै हतार हतार भाग्यो। सीता भयले आकुल हुँदै पृथ्वीतिर हेरिरहेकी थिइन्। सीताको त्यो करुण क्रन्दन सुनेर पक्षीराज जटायु रावणको प्रतिकार गर्न त्यहाँ आइपुगे र रावणलाई रोक्ने प्रयास गरे। तिष्ठ तिष्ठेति तं प्राह को गच्छति ममाग्रतः मुसित्वा लोकनाथस्य भार्यं शून्यात्मनालयात् सुनको मन्त्रपूतं त्वं पुरोडासमी बाद्वरे। जटायु भन्छन्, पख पख, मन्त्रद्वारा पवित्र भएको यज्ञको पुरोडास कुकुरले चोरेर भागे झैँ सुनसान वनको कुटीबाट लोकनाथ श्रीरामकी पत्नी सीतालाई हरण गरी मेरै अगाडिबाट भागिरहेको त को होस्? यसो भनेर जटायुले तीखो चुच्चोले रावणको रथ टुक्रा टुक्रा पारिदिए। आफ्ना खुट्टाका नङ्ग्राले घोडालाई मारिदिए र धनु पनि धुलो पिठो बनाइदिए। त्यसपछि रावणले सीतालाई छाडेर क्रोधपूर्वक हातमा खड्ग लिएर रिसाएर जटायुको दुवै पखेटा काटिदियो। पखेटा काटेपछि जटायु मरणासन्न भएर भुइँमा बजारिए। त्यसपछि रावणले सीतालाई अर्को रथमा राखेर त्यहाँबाट लिएर भाग्यो। वरिपरि कोही बचाउने नदेखेर सीता बारम्बार राम राम भन्दै चिच्चाइरहनुभयो। हे राम, हे जगन्नाथ, म दुःखमा परेको हजुरले देख्नुभएको छैन? मलाई राक्षसले अपहरण गरेको छ। हे राम छुटाउनुहोस्, हे राम छुटाउनुहोस्, हे लक्ष्मण, म अपराधिनी भए पनि रक्षा गर। बाक्सरेण हतस्वमे छन्तु मरसि देवर इत्येवं क्रोशमानां तां रामागमन शङ्कया जगाम वायुवेगेन सीतामादाय सत्वरः विहाय सा नियमाना सीता पश्य ददो मुखी। हे देवर लक्ष्मण, तिमी मेरो वचन बाणले छिन्न भिन्न भएका छौ, मलाई क्षमा गर। यसरी रोइरहेकी सीतालाई लिएर रावण राम आउँछन् कि भन्ने डरले वायुको वेगमा भाग्यो। सीताले आकाशबाट तलतिर हेर्नुभयो। उहाँले पहाडमा बसिरहेका 5वटा बाँदर देख्नुभयो र आफ्ना गहना फुकालेर सारीको सबको च्यातेर गहना पोको पारी यिनीहरूले पक्कै पनि रामलाई खबर गरिदिउन् भन्ने अभिप्रायले खसालिदिनुभयो। वेदान्त रामायणमा रावणले जटायुको पखेटा काटेको प्रसङ्ग यसरी उल्लेख गरिएको छ। पक्षौ द्वौ तस्य खड्गेन छित्त्वा गात्तोरितः पुरीं ऐश्वर्य निश्चला बुद्धिर् नेमे मे कहिर्चित कदा। रावणले तरबारले जटायुको दुईवटै पखेटा काटेर लङ्का पुग्नु भनेको मनरूपी रावण अर्थात् अहंकारले यस्तो सोच्छ कि मेरो ऐश्वर्य कहिले पनि नाश नहोस्। हामीभित्रको कुभावना नै राक्षसी प्रवृत्ति अर्थात् रावण प्रवृत्ति हो र जब हाम्रो मनभित्र कुभावना आउँछ, भोगको लिप्सा बढ्छ, तब शान्तिको क्षय हुन्छ अर्थात् नाश हुन्छ। शान्तिको नष्ट अर्थात् हरण नै सीता हरण हो। अपहरणमा परेकी सीतालाई अपहरण मुक्त गर्नु नै अर्थात् शान्ति प्राप्त गर्नु नै रामको अभिष्ट हो। वेदान्त रामायणले रामायणका पात्र र प्रवृत्तिलाई संकेतको रूपमा प्रयोग गरेको छ। रामकथालाई हाम्रो दैनिक जीवनमा घटाउनु नै वेदान्त रामायणको उद्देश्य रहेको छ। संसारमा यस्तो समय आउनेछ जब आसुरी वृत्ति बढेर जान्छ, जसका कारण भोगवाद अर्थात् भोगवृत्ति बढ्दछ। यो भौतिकवादी संसारमा मानिसहरू अशान्त बनेर छटपटाइरहेका हुनेछन्। सीता भनेको शान्ति हो। आसुरी अर्थात् भोगवाद बढ्दा सीताको हरण हुन्छ। अहिलेको समाजमा पनि शान्तिको अर्थात् सीताको हरण भएको छ, किनकि यहाँ राक्षसी प्रवृत्ति अर्थात् रावणहरूको बाक्लो उपस्थिति छ। हामी सबै मिलेर रावण प्रवृत्तिको अन्त्य गरी अपहरणमा परेकी सीतालाई फर्काएर ल्याउनु जरुरी छ। भगवान शिवले माता पार्वतीलाई सुनाउँदै हुनुहुन्छ रामकथा अर्थात् अमृत कथा। आजका लागि अमृत कथा यति नै। भोलिसम्मका लागि बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली